नमस्कार यहाँहरूलाई गिरी नलेज च्यानलमा लोकसेवा र शिक्षक सेवा तयारीको लागि सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला नयाँ भिडियोको लागि। आज म तपाईहरुलाई शिक्षक दरबन्दी संख्यालाई श्रेणीमा विभाजन गर्ने तरिका सिकाइरहेको छु। पहिलो श्रेणीको शिक्षक संख्या निकाल्नका लागि दिइएको संख्यालाई 50 ले भाग गर्ने, दशमलव अगाडिको संख्या प्रथम श्रेणीको हुनेछ। जस्तै 532 जना शिक्षकहरू छन् भने त्यसमा कतिजना पहिलो श्रेणीका शिक्षकहरू छन्? 532लाई 50ले भाग गर्नुहोस्। जस्तै 532 भागा 50 is equal to 10.64 आयो। यहाँ 10 जना चाहिँ पहिलो श्रेणीका शिक्षकहरू रहेका छन्। त्यस्तै द्वितीय श्रेणीका शिक्षकहरूको सङ्ख्या निकाल्नका लागि दिएको सङ्ख्यालाई 5ले भाग गर्नुहोस्। दशमलव अगाडिको सङ्ख्या द्वितीय श्रेणीको हुनेछ। जस्तै 532 भागा 5 गर्दा यहाँ 106.4 आयो। 106 जना चाहिँ द्वितीय श्रेणीका शिक्षक हुनेछन्। त्यस्तै तृतीय श्रेणीको शिक्षक निकाल्नका लागि दिएको सङ्ख्या माइनस द्वितीय र तृतीय श्रेणीको शिक्षक घटाउनुहोस्। जस्तै यहाँनिर 532 माइनस यो प्रथम श्रेणीका 10 जना र द्वितीय श्रेणीका 106 जना घटाउँदा 416 आउँछ। त्यसैले तृतीय श्रेणीका 416 जना शिक्षक रहेका छन्। धन्यवाद।